कस्तो अचम्म जस्तो लाग्ने। हिजो यी कार्यकर्ताले यिनलाई यी दुश्मन मानिने सेना पुलिससँग रक्षा गर्दथे। आज पार्टीका नेताहरूले बोलेका कुरा पूरा गर्न नसकेका कारण हिजो दुश्मन मानिने सेना पुलिसले नेताहरूलाई आफ्नै कार्यकर्ताको सम्भावित आक्रमणबाट रक्षा गर्नुपर्ने स्थिति आइपर्यो।
दिनमा जनयुद्धका प्रचण्ड र बाबुरामको बारेमा तपाईँको जुन सोच थियो र आज कस्तो हिजो र आज?
देउता मान्थ्यौँ नि उहाँलाई त, पहिला त देवताकरण गरिन्थ्यो नि त, प्रचण्ड बाबुरामले देवताकरण गरिन्थ्यो। तर अब चाहिँ नि अब यसो हेर्दाखेरि अहिलेको राजनीतिक परिवेशलाई हेर्दाखेरि मलाई के लाग्छ भने अब चाहिँ नि हाम्रो नेताहरू होइन, पहिला पदम कुँवरले एक थप्पड हानेको स्थिति छ होइन, सुन्दैछौँ हामी चाहिँ पदम कुँवरले एक थप्पड हानेको छ अरे। यस्तै तरिकाले अगाडि बढ्दै गयो भने नेताहरूको विरुद्ध लडिन्छ। अब के के लड्नु, कुन तरिकाले लड्नुपर्छ अनि यस्तै कार्यकर्ताले व्यवस्था गर्ने, जनताले व्यवस्था गर्ने, धोका दिने, उनीहरू चाहिँ आफ्नो चाहिँ पुरै मनपरी गर्ने, रजाइ गर्ने तरिकाले गइयो भने अब नेताहरूको विरुद्ध लडिन्छ।
आखिर किन भयो त यस्तो? जसलाई यिनले हिजो भगवान माने तिनै आज यिनको अगाडि राक्षस साबित भएका छन्। यसको मूल कारणबारे बुझ्नु आवश्यक भयो। तसर्थ हामीले यिनलाई यिनको यहाँको बसाइको कारणबारे बुझ्न चासो राख्यौँ।
पहिला जनयुद्ध गऱ्यौँ अनि गरिसके पछाडि आएर पनि हामीलाई एउटा बहिर्गमन भनेर होइन, प्रमाणीकरणको बहानामा बहिर्गमन अथवा अप्रमाणितको एउटा आरोप लगाएर निकालेको थियो। त्यसैको विरुद्धमा हामी यहाँ आएर बसेका हौँ।
युद्ध गर्दाखेरि हाम्रै बुइ चढेर जो आज कुर्सीमा चढिरहनु भएको छ, कुर्सीको तानातानी खेल खेलिरहनु भएको छ, त्यही कार्यकर्ताको व्यवस्थापन गर्न नसक्ने ती प्रचण्ड कमरेडलाई पनि भन्न चाहन्छौँ र बाबुराम भट्टराई सरकारको नेतृत्व सरकारलाई पनि भन्न चाहन्छौँ। हाम्रो व्यवस्थापन
तपाईँहरूको व्यवस्थापन कसरी गर्नुपर्ने हो?
हामीले गरेको अनुसार आजीवन होइन ग्यारेन्टी हुनु पर्यो। जीवनको ग्यारेन्टी, हामीले बाँच्न पाउनुपर्ने, हामीले खान पाउनुपर्ने। हामी हिजो युद्धै भनेर हामी लाग्यौँ होइन, हाम्रा घरबारहरू छैनन्। अब हामीलाई कस्तो ठाउँमा राख्न सक्छ पार्टीले अथवा सरकारले, त्यसको चाहिँ पुरो ग्यारेन्टी हुनु पर्यो।
जो हाम्रो नेताहरूबाट हामीले त्यो पाएको स्कुलिङ प्रशिक्षण हेर्दाखेरि अत्यन्तै रूपमा चाहिँ हामी देशमा परिवर्तन, आमूल परिवर्तन हुन्छ भनेर जसरी हामीले चाहिँ आफ्नो पढाइ, आफ्नो शिक्षा हरेक कुरा छोडेर चाहिँ जसरी हामी पार्टीमा लाग्यौँ र पार्टीमा लागिसकेपछि एउटा उद्देश्य, एउटा लक्ष्यका साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने भयो र त्यो आधारबाट चाहिँ हामी प्रशिक्षित भयौँ र अहिले आएर चाहिँ हामीलाई व्यर्थै रहेछ नि त लड्ने कुरा भन्ने कुरा चाहिँ आज आएर हामीलाई चाहिँ आभास फिलिङ भइराखेको छ।
माओवादी युद्धकालमा यिनलाई क्षमतावान मानी स्वेच्छाले होइन कि विभिन्न प्रलोभन साथै जबरजस्ती युद्धमा हाल्ने नेतृत्व पक्षले आज यिनको अवमूल्यन गरेका छन्। आवश्यकता परेको बखत सक्षम देखिएका यी युवा शक्तिहरू आज यिनको नजरमा असक्षम देखा परेका छन्। तसर्थ मरेर गएकाहरूले त चैन पाए, यी मृत्यु वा मुक्तिको नारामा बाँचिरहेका हिजोका कार्यकर्ताहरूले न मुक्ति नै पाए न त मृत्यु। तसर्थ यी माओवादी नेतृत्व पक्षसँग हिजैकै विकल्प दोहोऱ्याइरहेका छन्, कि त मृत्यु देऊ कि त मुक्ति।
युद्धकालमा बोलेको बोली आज माओवादीकै लागि गोली भएको छ। युद्धताका तिनले असंख्य सपना बाँडे आम नेपाली जनताका लागि, तर ती सपनाहरू कतिको पूरा भएका छन् त? त्यो तपाई हामी सामु छँदैछ। भविष्यले त्यसको जवाफ माग्ने नै छ माओवादी नेताहरूसँग। तर युद्धका लागि उत्प्रेरित गर्न आफ्नै कार्यकर्तालाई माओवादीले गरेका बाचाहरू पूरा नगर्नाले आज माओवादी नेताहरूका लागि ती बाचाहरू गलगाँड झैँ भएका छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ। बन्द भन्ने संस्कृतिले आम नेपाली जनता वाक्क दिक्क छन्, तर बन्द भन्ने शब्द नेपाली जनताका भविष्य निर्माताहरूका लागि प्रिय जस्तै बनेको छ। कतै केही भयो कि बन्द, कसैले सत्ता प्राप्त गर्न बन्द, कसैलाई सत्ताबाट बहिर्गमन गराउन बन्द, मात्र बहानाको खोजी हुन्छ बन्दका लागि। तसर्थ बन्दको विकल्प खोजी गर्नै पर्ने बेला आएन र?
भन्ने हो भने भनी साध्य छैन, गर्ने हो भने गनी साध्य छैन। केही राम्रा काम भएका छन् भने केही नराम्रा। हाम्रो मुलुकमा राम्रो कामको बढाइ नआए पनि नराम्रो काममा असफल गन्दै बस्नेहरूको भिड ठूलो पाइन्छ। विक्रम सम्वत 2063 साल ठूलो अपेक्षा साथ नेपाली जनतालाई राजनेताहरूले सडकमा ओह्राले थरी थरीका नारा लागे, ज्ञाने चोर देश छोड। आर्यघाटले के भन्छ, पारस ज्ञाने के भन्छ, थरी थरीका। सबै राजनैतिक पार्टीहरू एक ठाउँमा जम्मा भई राजाको सत्ता विरुद्ध जोस जाँगर साथ उठे। नेपाली जनताले पनि विगतका तिता मिठा कुराहरू भुल्दै राजनीतिक पार्टीहरूलाई सुध्रेर काम गर्न दिने अवसरमा जुटे। अपेक्षा धेरै नै थियो नेपाली जनताको सो परिवर्तन पश्चात। सम्भवत सबैले सोचेका थिए अबको परिवर्तनले गाँसविहीनलाई गाँस, बाँसविहीनलाई बाँस र कपासविहीनलाई कपासको व्यवस्था हुनेछ। नेपाली जनता एक स्वाभिमानी राष्ट्रका जनता भई बाँच्न पाउनेछन्। तर भयो के? राजालाई सत्ताबाट बहिर्गमन गर्न लगाइएको नारा फेरि पनि सडकमा घन्कियो। यस पालिको हैजा गिरिजालाई लैजा, आर्यघाट के भन्छ, गिरिजालाई ले भन्छ लगाए। सडकका नारा पहिला राजालाई निरङ्कुश भनी घन्किएको थियो भने सो पछाडिको नारा सत्ता सम्हाली बसेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई निरङ्कुश तथा तानाशाह भए भन्दै लाग्यो। नारा पछाडिको मूल मर्म सत्तासँग जोडिएको थियो। तर 2063 को आन्दोलन र सो समयको आन्दोलनमा केवल यति फरक थियो। 63 को आन्दोलनमा राजनीतिक पार्टीसँगै नागरिक समाजका अगुवा र जनता पनि सामेल थिए भने गिरिजा विरुद्धको आन्दोलनमा नेकपा माओवादी। गिरिजाले नाराको सत्यतालाई स्वीकार्दै गद्दी छाडे। गिरिजाको सत्ता त्याग पश्चात मुलुकमा नयाँ परिवर्तन आयो, पहिलो लोकतान्त्रिक सरकारको रूपमा। हुन त त्यो सरकार जनताको बलबाट बनेको सरकार थियो, चुनावी पद्धतिमा सजिएको। तसर्थ नेपाली जनता विकासका लागि आशावादी थिए सो नवनिर्वाचित सरकारसँग। तर तत्कालीन नेकपा माओवादीले जनतालाई गरेको बाचा पूरा गर्न सकेन। जनताको विरुद्ध गयो भन्दै अल्पमतमा पर्यो। प्रतिपक्षीहरू सडकमा नारा लगाउन पुगे। बाध्यतावश प्रचण्डले राजीनामा गर्न पुग्यो। फेरि जनताले छानेको संसदले नयाँ सरकारको रूपमा माधव नेपाललाई छान्यो। सो निर्वाचित सरकारको काम कर्तव्यबाट नेकपा माओवादी खुसी हुन सकेन। फेरि सडक ताते नारा घन्किए, माधव चोर देश छोड, यसपालिको हैजा माधवलाई लैजा लगाए। लोकतान्त्रिक पद्धति अनुसार फेरि माधवले सत्ता छाडे र नवसत्ता सञ्चालनको रूपमा आइलागे झलनाथ खनाल। यिनको सत्ता लोकतान्त्रिक पद्धतिबाटै गयो, तसर्थ यिनको विरुद्ध नारा लाग्न सकेन। तर यी पश्चात भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्धको नारा लगाउँदै आएका माओवादीका विद्वान कमरेड डाक्टर बाबुराम भट्टराई आइपुगे नेपाली जनताको अगुवा बन्न। यिनको कार्यकाल जारी छ काम चलाउको रूपमा। तर विगतमा यिनले लोकतान्त्रिक पद्धतिमा आएको माधव नेपालको सरकारलाई सत्ता छुटाउनका लागि सडकमा लगाएको नारा यिनका विरोधी पार्टीले बिर्सने कुरै भएन। तसर्थ हाल यिनको विरुद्ध नारा घन्किँदो छ सडकमा। नाराको स्वरूपमा केही परिवर्तन आए पनि झन्डै झन्डै उस्तै छ। बाबुराम चोर देश छोड, यसपालिको हैजा बाबुरामलाई लैजा, हिसिला यमी कात्रो किन बाबुरामको आयो दिन। हाल यी नाराहरूले सडक घन्किएका छन्। अब यहाँ मनन योग्य विषय के भने गिरिजा विरुद्ध नारा लगाउने माओवादीसँगै अन्य पार्टी, माधव नेपाल विरुद्ध नारा लगाउने माओवादीसँगै अन्य पार्टी, हालको बाबुराम विरुद्ध नारा लगाउने काङ्ग्रेस र एमाले। यहाँ विचारणीय विषय पार्टीको विरुद्ध पार्टीले नारा लगाउँदैछन्, न कसैले कात्रो किने न कसैले देश छोडे। यिनीहरू मिलेजुली सत्ता साझेदार भइ नै रहेका छन्। बरु यिनको नारा आन्दोलन लगायतका कारण हामी सडक ट्याक्स, सवारी ट्याक्स फेरि आफ्नो गन्तव्यमा पुग्न चाहने नेपालीले डरमा घाम तापी बस्नु परेको छ। आचित भई आम साधारणदेखि विद्वान नेपालीहरू देश छोड्न बाध्य भए। यिनले त कात्रो किनेनन्, बरु बेरोजगारीको मारमा विदेश पलायन भएका नेपालीहरू साथ छाडी विदेशी भूमिबाट कात्रो विहीन अवस्थामा गाडिन नेपाल फर्के। आखिर हाम्रो सडकमा हाम्रै विरुद्ध यिनको नारा हामीले कहिलेसम्म सहने?
दर्शकवृन्द, आज माओवादीले सत्ता नछाडेको झोकमा भोलि अन्य पार्टीले नेपाल बन्द घोषणा गर्दा अनर्थ मान्न सकिन, किनकि एउटा पार्टीले अर्को पार्टीमाथि दबाब दिन यो या त्यो बहानामा बन्द गर्ने गरेका छन्। नेतागणहरूले यो बन्दको बारेमा विचार पुर्याउनु पर्ने बेला आइसक्यो। आगामी हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। जय होस्।
Brought to you by
Maruti cement, हामी बनाउँछौ नेपाललाई।